नमस्कार। कालेबुङ सचेत मञ्चले विभिन्न प्रकारको कार्यक्रमहरू गर्दै आइरहेको कुरो यहाँहरूलाई सर्वविदित छ। विशेष गरेर कालेबुङमा हामीले यसअघि सन् 2017 देखि यता लगातार रूपमा सामाजिक, शैक्षिक, सांस्कृतिक विविध कार्यक्रमहरू गर्दै आइरहेका छौँ। रक्तदान शिविरका कार्यक्रमहरू भयो, शैक्षिक कार्यक्रमहरू भयो, पर्यावरण सचेतनाका कार्यक्रमहरू भए, विभिन्न प्रकारको कार्यक्रमहरू गरेर एउटा जनमानसमा सचेतना जगाउने अनि सम्बन्धित निकायमा जनताको समस्याहरू पुर्याउने काम पनि गर्दै आइरहेका हौँ। यो कुरो कालेबुङका जनतालाई जानकारी भएकै कुरो हो। र यसचोटि कालेबुङ सचेत मञ्चको सातौं स्थापना दिवस यही जुलाई महिनामा पर्न गएको छ। जुलाई 19 तारिक हाम्रो सातौं स्थापना दिवस परेको कारणले गर्दा हामी सातौं स्थापना दिवस पालन गर्न लागिरहेका छौँ। र यसचोटि चाहिँ हामीले कालेबुङ सचेत मञ्चले कालेबुङका एक विशिष्ट व्यक्तिलाई पुरस्कार पनि दिनुपर्छ, एकजना सचेत नागरिकलाई पुरस्कार पनि दिनुपर्छ भन्ने एउटा सोच बनाएर हामी कालेबुङ सचेत मञ्चको पक्षबाट प्रथम सचेत नागरिक सम्मान हामी प्रदान गर्न यस वर्ष लागिरहेका छौँ। र यो पुरस्कारको नाम हामीले सचेत नागरिक सम्मान भनेर राखेका छौँ। र विविध क्षेत्रमा सचेतना जगाउने, विविध क्षेत्रमा कार्य गर्ने, चाहे सामाजिक क्षेत्रमा होस्, चाहे शैक्षिक क्षेत्रमा होस्, चाहे आर्थिक क्षेत्रमा होस्, चाहे विभिन्न क्षेत्रमा एउटा जनचेतना जगाएर मानिसहरूमा एउटा उत्साह जगाउने, चेतना जगाउने यस्ता एउटा सचेत व्यक्तिलाई यो वर्षदेखि हामी पुरस्कार प्रदान गर्ने, सम्मान जनाउने हामीले निधो गरेका छौँ। र यसचोटि हाम्रो आज कालेबुङ सचेत मञ्चको एक जरुरी सभा सम्पन्न भयो। सभामा हाम्रो अध्यक्ष भरत योगीज्यू उपस्थित हुनुहुन्थ्यो, सचिव हेमकुमार सापकोटाज्यू हुनुहुन्थ्यो, त्यसरी नै हाम्रो कार्यकारी सदस्य नवराज अधिकारीज्यू हुनुहुन्थ्यो। हामी सबै सदस्यहरू आजको उपस्थिति सदस्यले हामीले एउटा निर्णयमा पुग्यौँ कि यस वर्षको 2023 को प्रथम सचेत नागरिक सम्मान हामीले के टी भी का निर्देशक नरेन्द्र तामाङलाई दिने हामीले मन बनायौँ अनि सर्वसम्मतिद्वारा आजको सभाले यो निर्णय पनि लिएको छ। नरेन्द्र तामाङ तपाईहरुको अगाडि नयाँ नाम होइन। कालेबुङमा 2 दशकभन्दा धेर समयदेखि कालेबुङमा पत्रकारिताको क्षेत्रमा एउटा अग्रिम पंक्तिमा छन् नरेन्द्र तामाङ, जसले पत्रकारिताको क्षेत्रमा धेरै काम गरिरहेको हामी देखिरहेका छौँ। यसबाहेक सामाजिक उत्थानको निम्ति अहिले आकाश यो सोसाइटी मार्फत उनले जुन प्रकारको काम गर्दैछन्, यो बिहिबारे हाट जुन सुरु भयो त्यसमा पनि उनको महत्त्वपूर्ण योगदान छ। यसको साथसाथै जुन गोर्खा गौरव संस्थान खोलेर गोर्खाहरूलाई एउटा हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो वेशभूषा, हाम्रो जातिगत उन्नतिको निम्ति जुन एउटा चेतना जगाउने काम भइरहेको छ त्यसमा पनि नरेन्द्र तामाङको योगदान महत्त्वपूर्ण छ। र यसबाहेक पनि उनले धेरै कामहरू गरेका छन्। मिडियाको क्षेत्रमा त एउटा अलग पहिचान हो के टी भी। र यो सबै कुरालाई हामीले मनन गर्यौँ, चिन्तन गर्यौँ अनि जहिले पनि जनसरोकारका विषयहरूमा आवाज उठाइरहने, जनसरोकारका कुराहरू आउँदाखेरि अगाडि आएर बोल्ने, अगाडि आएर लेख्ने यस्ता व्यक्ति भएको कारणले गर्दाखेरि एकजना सचेत नागरिकको रूपमा एउटा निष्पक्ष, निर्भीक भएर जुन उनले काम गर्दैछन् त्यसको मूल्याङ्कन गरेर कालेबुङ सचेत मञ्चले हामी यो प्रथम सचेत नागरिक सम्मान हामी के टी भी का निर्देशक नरेन्द्र तामाङलाई आगामी 19 तारिक जुलाई 2023 को दिन एउटा कार्यक्रम हामी आयोजना गरिरहेका छौँ यहाँ कालिम्पोङमा। यही कार्यक्रमबीच त्यो सम्मान प्रदान गरिन्छ र सोही दिन हाम्रो सातौं स्थापना दिवसको अवसरमा विविध कार्यक्रमहरू, वार्ताहरू लगायत यो संस्थाले हाम्रो सचेत मञ्चले गर्दै आएका क्रियाकलापबारे पनि हामी जानकारी गराउनेछौँ र यसको निम्ति हामी भोलिदेखि नै पत्रचार सुरु गर्नेछौँ र कालेबुङका विशिष्ट व्यक्तिहरू, नागरिक समाजका प्रतिनिधिहरू, सङ्घ संस्थानका प्रतिनिधिहरू, प्रेस मिडियाका साथीहरू सबैलाई हामी आमन्त्रण गरेर यो कार्यक्रम सम्पन्न गर्नेछौँ।